ठुलै पार्टी हो। मलाई चाहिँ 84मा चाहिँ समानुपातिकबाट चाहिँ मान्य मन्त्री बनाउने उहाँहरूको जोड छ। अनि उहाँहरूले चाहिँ यस्तो ठिक पार्नु भनेको छ क्या। अनि
अफर आइसक्यो त्यो।
म जस्तो नपढेको 4 क्लास पढेको अवगतलाई मन्त्री बनायो भने यो देशको हालत कस्तो दुर्गतिमा जाला। एउटा विदेशको राजा आउँदाखेरि राजाले इङ्ग्लिस बोल्यो भने अगाडि एउटा अस्टिसेन के पस्टिसेन के राख्नुपर्छ हो कि होइन? नेगेटिभ कुरा भनेको मतलब यस्तो छ, अब जिन्दगीमा नेगेटिभ गर्ने नगर्ने त्यो आफ्नो सबैले सम्बोधन गर्छन्, सबैले माया गर्छन्, सबैजनाले चाहिँ होइन ताली पड्काउँछन्, सबैजनाले प्रकाश भुजेललाई मन पराउनु पर्छ भन्ने पनि छैन। त्यो आफ्नो तर्क वितर्क हो। सबैजनाको मनमा प्रकाश भुजेल छिर्न सक्छ भन्ने पनि छैन। सबैको मनमा बसेको छु जस्तो पनि लाग्दैन। र जहाँसम्म लाग्छ मलाई बुझ्नेले बुझिदिएपछि पुग्छ, नबुझ्नेले नबुझ्नेले पुग्छ, मलाई केही हुनेवाला छैन। साँडेको फल कहिले झर्ला र खाउला भनेर बस्ने साथीहरू पछाडि परे परे छन्। र वास्तविकमा म चाहिँ चन्द्रमाको कुरा गर्छु, यो भुइँका कुरा गर्ने साथीहरूको पछि चाहिँ म लाग्दैन। चन्द्रमा छुने नेपालको सबैभन्दा ठुलो घण्टा बनाएको छु, बेवारिसे लास जलाएको छु होइन, तपाईँको दिनदुखीलाई मैले सेवा गरिरहेको छु, त्योभन्दा ठुलो बिरामीलाई सेवा दिइरहेको छु। त्यही भएर आज त्यही आशीर्वादले 7वटा राष्ट्र घुम्ने अवसर दिएको छ होइन। प्रकाश भुजेललाई मानौ कि जहाँ गए नि ताली बजेको छ, गाउँ गाउँमा बाजा बजाएका छन्, गाउँ गाउँमा चाहिँ घडा राखेर चाहिँ फुलमालाको प्रसाद गरेका छन्। आज मान्य मन्त्रीले दिने जस्तै माया मलाई पनि दाजुभाइले दिएको छ, मलाई पनि अगाडि पछाडि सेक्रेटरी भाइ बहिनीहरू हिँडेको छ। खुसी लाग्छ कि मलाई त आफूले आफैलाई के लाग्छ भने हो साँच्चीकै मैले गरेको कर्म र मैले गरेको कामको उचित सम्मान दिनुभएको छ। Thank you so much भन्न चाहन्छु।
प्रकाश भुजेल बडिगार्ड लिएर पनि हिँड्छ भन्छ, त्यति सुरक्षित फेरि छ
मलाई सुरक्षा भनेको एकदमै नेपाल प्रहरीबाट छोड्नुभएका, सशस्त्रबाट, आर्मीबाट छोडेका होइन, पेन्सन पाकेर बसेका उहाँहरू जस्तो व्यक्तित्वहरूले मलाई चाहिँ अहिले साथ दिइराख्नु भएको छ। प्रकाश भुजेललाई एक्लै हिँड्न दिँदैनन्, जथाभावी खान दिँदैनन्। अहिलेसम्म मुखमा पानी हालेको छैन, जथाभावी खाना पनि दिनुहुन्न, ताकि म सिधै घरमा हो कि आश्रममा हो, बाहिर खानालाई एकदम डर मर्दछ, हिँड्नलाई डर मर्दछ, मान्छेले के गर्छन् कसो गर्छन् थाहा छैन। जे होस् हामीलाई साथ दिएर हिँड्नु भएको छ, सुरक्षा दिएर हिँडेका छन् युवा साथीहरू, उहाँहरूलाई विशेष धन्यवाद।
कतिजना हिँड्नुहुन्छ तपाईँको अगाडि पछाडि?
लगभग कार्यक्रम ठुलै पऱ्यो भने 50 जना जति हुन्छ, कार्यक्रम ठिक्कको छ भने 10 जना, अलि ठिक्कको छ भने 5 जना, घटी चाहिँ कहिले पनि हिँड्दिनँ म, लगभग 7 जना 8 जना घटी कहिले हिँड्दिनँ। ठुलै कार्यक्रम जोडको छ भने चाहिँ 50 जना र मगाएको खण्डमा 100-200 जना नै आउँछ।
त्यति साथीहरू कन्ट्याक्टमा हुनुहुन्छ।
कन्ट्याक्टमा देश विदेश कोही काभ्रेका, कोही पला काभ्रे, कोही नुवाकोटको, कोही चितवनको, कोही तराई भेगका हुनुहुन्छ, कोही होइन, कोही तपाईँको पोखरातिरको, विभिन्न जिल्लाका युवा साथीहरू चाहिँ विभिन्न राजनीतिक दलमा लागेका पनि छन्, विभिन्न राजनीतिकको चाहिँ उहाँहरूकोसँग लागेको के भन्छ, कोही क्रियाशील सदस्य भन्ने हो कि अरे कोही के के भन्ने हुन्छ, पार्टीका साथीहरू
फेरि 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 गुन्डा हिँडालेको छ भन्ला नि फेरि तपाईँलाई।
भन्दैन, किनकि मसँग हिँड्यो भने सज्जन, एकदम नाम कलाको राम्रो व्यक्तित्व, समाजले मान्यता गरेका व्यक्तिहरूलाई बोक्छु। कहाँ गुन्डालाई गोली हानेर बोक्यो भने त मलाई मारिहाल्छ होइन र, आफैलाई सिधाइहाल्छ नि त्यस्ता।
कतिको धम्की आउँछ तपाईँलाई?
धम्की त कुरा नगर्नुहोस्, धम्की चाहिँ अब अलिक ठुलै आउँछन्, कोही डिमान्ड गर्ने आउँछन्, कोही यस्ता कोही यस्ता गर्छ, कोही यस्ता गर्छन् भन्छन्। आइज म भाटा भन्छु, कोही पनि आउँदैन।
डर लाग्दैन तपाईँ?
ए म भन्दैछु त, मान्छेदेखि नि एक थोपा डर लाग्दैन, भगवान् परमात्मा ईश्वरसँग डर लाग्छ। म आफै नै 9 वर्षसम्म मार्शल आर्ट उसु खेलेको, जिल्लाको टप 10 खेलाडीमा पनि पर्छु। मार्शल आर्ट उसुको मैले विभिन्न जिल्ला राष्ट्रमा गएर गेम गरेर जितेर पनि आएको छु। म आफै स्वर्ण पदक भनेको राजकुमार रसाइली भनेको तपाईँको चाहिँ नेपालको स्वर्ण पदक गुरु हुनुहुन्छ, उहाँले सिकाएको कला, फत्तबहादुर तामाङ तपाईँको चाहिँ यो रङ्गशालामा गरेको ट्रेनिङहरूको अझै पनि यसमा पावर छ जस्तो लाग्छ।
उस्तो परे किक हान्न पनि पछि पर्नु हुँदैन,
उस्तै पऱ्यो भने के होइन, हानेपछि मान्छे उठ्दैन नि, कुरा चाहिँ याद गर्नु।
त्यति पावर छ है।
लागेपछि के भन्छ, 2.5 किलो के हात भन्छ नि, त्यो कुन हिरोको ऊ छ नि, हो त्यस्तै त्यस्तै हो। त्यहाँ
अब जेटमा जाँदै हुनुहुन्छ भन्नुभयो, कति दिनको बसाइ हो, के हो?
थाहा छैन, 7वटा राष्ट्र छ, 7वटा देश छ, एउटा देशमा चाहिँ 40 दिनको अन्तरालमा जाँदैछु म, 40 दिन घुम्नुपर्छ भनेको छ। अब उहाँहरूले कति वर्ष राख्नुहुन्छ, नेपालका आमा बाबाहरूलाई माफ मागेर पत्रकार सम्मेलन गरेर विदाई गर्नुपर्ने।
भक्तजनहरू दुखी होला नि, फेरि देशै छाड्यो भनेर।
देशै छाड्यो भन्दा पनि अब रामबहादुर बमजनको विषय तपाईँहरूलाई थाहा नै छ। अनि धीरेन्द्र शास्त्रीज्यू, रामदेव बाबा, उहाँहरूलाई हेर्नुहोस् त, इन्डियामा सनातन र हिन्दू धर्मको बोन धर्मको कुरा ल्यायो भने सेक्युरिटी दिन्छ नि क्या, हतियार सहितको टक्क अगाडि पछाडि। तर हाम्रो नेपालमा चाहिँ बोन र सनातन धर्मको विषयमा, हिन्दू धर्मको विषयमा कुरा गऱ्यो भने जेल पुर्याइदिन्छन्। त्यही भएर यो विश्वास लाग्दैन। नेपालमा अनेक थरीका मान्छे छन्, राजनीतिको मान्छे नभई यहाँ बाँच्न सकिँदैन। एउटा पार्टीको झोले चाहिँ बन्नै पर्ने हुन्छ।
ए, स्वतन्त्र व्यक्ति भएर बाँच्न गाह्रो छ।
स्वतन्त्र व्यक्तिलाई त यहाँ त ठोकिहाल्छ नि। ऊ हर्क साम्पाङलाई कति गाह्रो छ, रवि लामिछानेलाई कति गाह्रो छ, बालेन्द्र शाहलाई कति गाह्रो छ, होइन? टाउकेले पेलिएपछि पुछारको के लाग्यो? त्यस्तै हो। र राजनीति गर्नुभन्दा पनि अब देशलाई अगाडि बढाउनु हो। विदेश बनाउने नियममा धेरै यहाँ लुट्ने, खाने, चोर्ने धेरै आए, यिनीहरूलाई पनि करेब झ्याप पार्नुपर्छ भन्ने मेरो विश्वास छ।
यस्तो समाजसेवा सँगसँगै तपाईँको भयो, अब कहिलेकाहीँ राजनीतिमा पनि जाउँ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
मलाई अफर आएको छ, म नभनौँ पार्टी ठुलै पार्टी हो।
कुन पार्टीबाट अफर आएको त?
मलाई चाहिँ 84मा चाहिँ समानुपातिकबाट चाहिँ मान्य मन्त्री बनाउने उहाँहरूको जोड छ। अनि उहाँहरूले चाहिँ यस्तो ठिक पार्नु भनेको छ क्या। अनि म जस्तो नपढेको 4 क्लास पढेको अवगतलाई मन्त्री बनायो भने यो देशको हालत कस्तो दुर्गतिमा जाला।
अफर आइसक्यो त्यो,
एउटा विदेशको राजा आउँदाखेरि राजाले इङ्ग्लिस बोल्यो भने अगाडि एउटा अस्टिसेन के पस्टिसेन के राख्नुपर्छ हो कि होइन? त्यस्तो राख्छन् अहिले यहाँका नेताहरू। यी सबै प्रौढ शिक्षा होमवर्क गरेर बसिरहेछन् अहिले नेताहरू विदेशी कुरा बोल्नलाई। हेर्नु न, एउटा कृषि मन्त्री भनौँ, अब पहिला पहिलाको मन्त्रीहरू, अब एउटा कुन मन्त्रीले एउटा सभासद हलमा यस्तो बेइज्जत गरे कि कृषि भन्न नजाने के के भनेर चाहिँ बेइज्जत गरेर, कति मन्त्रीले सम्बोधन गर्न नजानेर त्यहाँ चाहिँ एउटा हास्य व्यङ्ग्य बनेको थियो भने यस्तो चिजहरू धेरै छन्। यिनीहरूलाई चाहिँ म चाहिँ के भन्छु भने आइए बिए पिएचडी पढे मास्टर लेभलका, अब तपाईँहरू पनि एउटा पत्रकारितामा चाहिँ 12, 13, 14 पढेरै बस्नु भएको छ भने हजुरहरूले जस्तोले चाहिँ राजनीति गर्दाखेरि सुहाउँछ, म जस्तोले राजनीति गर्न चाहिँ सुहाउँदैन जस्तो मलाई लाग्छ।
तर अफर चाहिँ आइसकेको छ।
अफर त मलाई मान्य मन्त्री बनाइसके अहिले मलाई चाहिँ मनको लड्डुको घिउ पनि पैसा तपाईँ ठिक पार्नुहोस्, 84मा तपाईँलाई समानुपातिकबाट तपाईँ हारेर आउनुहोस्, 1 नम्बरमा म तपाईँलाई जिताइदिएर चाहिँ समानुपातिको 1 नम्बरमा राखेर मन्त्री बनाइदिन्छु भनेका छन्।
पैसा ठिक पार्नुहोस् मन्त्री 84मा।
म बन्न परेको छैन। जनताले चाहे म जनार्दन नै यो देशको शक्ति हो, होइन? जनताले चाहेको खण्डमा मन्त्री बन्छ, प्रधानमन्त्री बन्छ। प्रकाश भुजेललाई चाह्यो भने सिन्धुपाल्चोक जिल्लाले बनाउँछ। मेरो जिल्लावासीप्रति मलाई विश्वास छ। भोलि प्रकाश भुजेल बोल्नु र सिङ्गो सिन्धुपाल्चोक बोल्नु एउटै हो। मेरो सिन्धुपाल्चोकको बेइज्जत गर्न चाहन्न। मलाई गर्व छ मेरो जिल्लाको, विभिन्न यो 77 जिल्लाको गर्व छ। नेपालमा बसेर छाडा राजनीति गर्न चाहिँ चाहन्न।
अब हामी यो फिल्मको बारेमा अन्तिममा के भन्नुहुन्छ? फिल्म पनि अब केही समयपछि लाग्दै रहेछ, आज तपाईँ फिल्म हेर्न आउनु भएको छ, के भन्नुहुन्छ?
फिल्म हिरो हिरोइनीलाई अग्रिम शुभकामना छ, अगाडि बढ्नुहोस्, अर्को पनि फिल्म बनाउनुहोस्। प्रकाश भुजेलले सहयोग गर्न पर्ने ठाउँमा तामाङ चलचित्र दिफुनबाट ल्याएर तामाङ चलचित्रको बोर्डको चाहिँ खोइ त कोही पनि आएको देखिनँ मैले, हिरो पनि आएको देखिनँ, हिरोनी पनि आएको देखिनँ। अरू फिल्मको क्या यहाँ चाहिँ के भइरहेछ भने एउटा ठुलो हुन्छ कि अर्को ठुलो हुन्छ कि भन्ने यहाँ पछि पर्दा छ। मलाई त्यही दुःख लागेको छ कि एउटा फिल्म एउटाले बनाएपछि त्यो फिल्म हेर्न सबै हिरो हिरोनी आइदिएको सपोर्ट हुन्थ्यो त, होइन? यहाँ त कोही गायक पनि नआउने, कोही नायक पनि नआउने, कति नै भाइरल बन्ला भन्ने भएको छ। प्रकाश भुजेल जस्तो सिङ्गो लिड गरेर हिँड्न सक्ने व्यक्तित्वहरू त्यति देखिया छैन। मलाई जहाँसम्म लाग्छ प्रकाश भुजेल आएर ग्याल्बो राजा फिल्म हेरेको छ, यो देशव्यापीमा जान्छ, मलाई अवश्य थाहा छ।